प्रसङ्ग। स्वयम्भू मनुका जम्मा दुईवटा छोरा थिए, जसको नाम प्रियव्रत र उत्तानपाद।
पन्थो बसे चारैतिर पत्नी बसिन् सिर, पन्थो बसे चारैतिर पत्नी बसिन् सिर, जीवले गति अन्ति लियो शरीर गङ्गातिर।
कास श्वास पृथ्वी कण्ठे घुरघुराइते। कण्ठ घुरघुर घुरघुर आवाज निकाल्दैछ।
बजैया मिलिजुली गाउँ आरती दैवीको, मिलिजुली गाउँ आरती। छोरा छोरी जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री।
हरि बोल। जय दुर्गे, जय अम्बे भवानी।
जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री,
जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। हरे लम्बोदर गणपति।
के बनायो? बुद्धि। बुद्धि भनेको ब्रह्मा हो, नारायण भनेको प्रज्ञा हो। प्रज्ञाले निर्देशित गरेको विवेक कमल, कमल भनेको विवेक हिलोमा फल्छ। हिलोमा पनि राम्रो फल्ने, यानि कि नराम्रो चिजमा पनि राम्रो बन्न सक्ने त्यो कमलको विशेषता, त्यो भनेको विवेक। विवेकबाट के जन्मन्छ? बुद्धि। बुद्धि भनेको ब्रह्मा। ब्रह्माले सृष्टि गरेको छ। अणु परमाणुबाट कालको रचना, अनि गएर आफ्नो अङ्गबाट मैथुन सृष्टिको स्वयम्भू मनु शतरूपा रानी हाले पतिको समागमबाट हुने सृष्टिको नयाँ रचना। कस्तो वैज्ञानिक छ हाम्रो धर्म, हेर्नुहोस् न। स्वयम्भू मनु शतरूपा रानीबाट पैदा भएका आकुति देवहूति प्रसूति भन्ने तीनवटी छोरी, दुईटा छोरा उत्तानपाद प्रियव्रत। अनि गएर यिनले सृष्टिको क्रम अगाडि बढाउने क्रममा पृथ्वीलाई दुःख दिएको हिरण्याक्षलाई भगवान्ले वध गर्नुभयो। के भने त्यो कथा त यति नै हो।
मैले कथावस्तुलाई भन्दा चाहिँ ज्ञानलाई ध्यान दिन्छु म। हिरण्याक्ष भनेको हिरण्य भनेको सुन, सम्पत्ति, अक्ष भनेको आँखा। सुनमा, सम्पत्तिमा, धनमा, पैसामा, पदमा, प्रतिष्ठामा आँखा गाड्नेको नाम हिरण्याक्ष। त्यो प्रवृत्ति हो, त्यो चाहिँ मनुष्यको मस्तिष्कमा रहेको विचार हो। हिरण्याक्ष भनेको इच्छा हो। इच्छा के छ? हेटौँडामा दुईटा घर होस्, अमेरिका जान पाइयोस्, लन्डनको भिजा लागोस्, छोरो विदेश गयो हुन्थ्यो, त्यति प्रगति गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो। हाम्रो चाहना छ नि मनमा, कसको छैन, सबैको छ। त्यो भनेको प्रवृत्ति जन्य विषय हो। त्यो प्रवृत्ति भनेको हिरण्याक्ष। यो हिरण्याक्षले संसार रचना, संसार खाएको छ। हेटौँडा पनि त्यो हिरण्याक्षले खाएको छ, सिमरा पनि खाएको छ, काठमाडौँ पनि खाएको छ, चितवन पनि खाएको छ, संसार खाएको छ। नेपालमा अहिले युवा कोही बस्दैन, युवा कोही नेपालमा छैन। हेर सबै 40-50 नआएका मात्रै, कम्तीमा बढी त 60, 70, 80। 20 वर्षीय युवा को सुन्न आउँछ खै? कोही आउँछ? कोही नेपालमा भएको आउँछ? अस्ट्रेलिया र क्यानाडाको ध्याउन्न होला, अमेरिका होला। अहिले त हुँदाहुँदै कस्तो हो भने घरमा चाहिँ परिवारको एउटा चाहिँ छोरो या छोरी सदस्य कोही चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा भएन भने यसको परिवार के गतिलो परिवार रहेछ र भन्ने सोच्न थाल्छ। हेर्नुहोस् त समाज कस्तो भएछ। अनि यो देश कसरी रहने, धर्म कसरी रहने, संस्कार कसरी रहने? यो देशमा युवा नभएपछि हेटौँडा बस्ने मान्छे को होला पछि? अहिले पो महँगो, 10 वर्षपछि हेर्नु होला यही ताल रह्यो भने हेटौँडाको एउटा यहाँ हेटौँडा मात्र होइन, काठमाडौँको हेटौँडाकालाई त नभनौँ, यहाँ त बिक्री होस्, काठमाडौँको एउटा घर पनि बिक्री हुँदैन। फेरि हेटौँडाकालाई भन्दा फेरि जुलुस लिएर आउला नि, फेरि केही छ होइन। त्यही भएर मान्छे हिरण्याक्ष प्रवृत्तिले चलेको छ। नेपालमा यही खेती हो, यही पाती हो, यही चाहिँ जग्गा जमिन हो, मान्छेलाई टन्न खान पुगेको थियो पहिले, यही चिजले पुगेको थियो, मान्छे बाँचेकै थिए। हाम्रो हजुरबाहरू कहाँबाट बाँचे?
बलिया हुन्थ्यो अझै।
बलिया भाङ्गा कसरी भए? हाम्रो हजुरबा 101 वर्षमा जानु, के खायो, के को भिटामिन, के को औषधालय? एउटा आध्यात्मिक चिन्तकले मलाई के भन्थ्यो भने, गुरु यो संसारमा नि रोगी किन बढेका छन् थाहा छ भन्दा भन्नुहोस् त किन भनेर सोधेको थिएँ मैले। यो रोगी बढेको अरू केही होइन, अस्पताल बढेर रोगी बढेको हो भन्थ्यो।
हो,
हाम्रो हजुरबा कुन अस्पतालमा जानुभयो हो? ज्वरो आयो भने के को के तातो पानी तताएर खायो होइन, अस्पताल आएपछि यो हो भन्यो, यो चेकअप गर्न जानु छिमेकीले भन्यो, त्यहाँ गएर एउटा न एउटा खोट देखाइदिइहाल्छ, अनि औषधि खायो, यता त्यसो भन्यो,
सरकारी बिमा गरेपछि त झन् बढी बिरामी, यत्तिकै हस्पिटलमा।
झन् बढी भयो। त्यसैले जुन चिजको लगाव हो नि तपाईँ त्यस्तै बन्नुहुन्छ।
त्यो बिमा बनाएको स्कुलमा हस्पिटल आउलान् भनेर हो।
स्वास्थ्य बिमा गरेपछि
त्यस
लकडाउनमा मान्छे एकदम कम मऱ्यो नि, मान्छे अस्पतालै गएन नि मान्छे, त्यो बिरामी बाहेक कोही पनि अरू चेकअप गर्ने कोही पनि गएन अस्पताल।
तर मरेनन्।
यस्तो प्रवृत्ति भनेको हिरण्याक्ष भनेको थियो, जे चिजमा लगाव छ त्यहाँतिर चाहिँ भाव गइरहने, त्यसलाई वध गर्नको लागि के चाहियो भने भगवान् वराह, वराह भनेको ज्ञान, ज्ञानले दुष्ट प्रवृत्तिको नष्ट गर्छ। त्यही भएर गीतामा कृष्ण भगवान्ले नहि ज्ञानेन सदृशं पवित्रं ये विद्यते, संसारमा पवित्र हुनका लागि ज्ञान, ज्ञान नभइकन पवित्र बन्न सकिन्न भन्ने सन्देश दिनुभएको छ। त्यस्ता यस्ता एक दुईजना को हाम्रो अधिकारी बाबु जस्ता बाहिर बसेका एक दुईजना बहिनीहरू देख्दा पनि खुसी लाग्ने क्या, अलिअलि बजी बुझिया भएछन् है युवाहरू जस्तो लाग्ने नेपाल। ती पनि सुन्न आउँछन् र फेरि उनको ध्यान मोबाइलतिर त्यो टिकटकतिर छ, फेरि
तिनीहरू पनि जाने बेला नभएर हो जानु।
जाने बेला फोटो उचालेर बसिहाल्छ तिनीहरू।
त्यही हो, संसार त्यस्तो रहेको। अब महाराज परीक्षित भगवान शुकदेव श्री भन्नुहुन्छ ज्ञान हिरण्याक्षको वध गर्नको लागि भगवान वराह चढ्नुहुन्छ। त्यही भएर त्यो वराह भनेको ज्ञान तपाईँभित्र ऊर्जा हो। तपाईँभित्रको नकारात्मक भावको अन्त्य गर्नका लागि के चाहिन्छ? ऊर्जा। यहाँबाट खुट्टो उचालेर गयो, देखाएको छु मैले। अस्ट्रेलिया गएँ 6 पटक, अमेरिका 15 पटक गएँ म, विश्वको 43वटा देश घुमेँ। जहाँ नेपाली पुगेको छन् पुग्ने अवसर मिल्यो मलाई। गएको एउटैको घर नगतिलो छ। घर गतिलो भने घर ठुलो घर भन्ने खोज्यो भने ठुलो घर छ, डेकोरेटेड छ घर, तर बिग्रिया छ कि श्रीमान श्रीमतीको झगडा। अधिकांश अहिले अमेरिका जाने, बेलायत जाने, अस्ट्रेलिया जाने अधिकांश नेपालबाटै बिहा गरेर गए, बुझेर गए भन्ने एउटा कुरा हो, नत्र उता गएर गर्न थाल्यो भने अधिकांशको लगभग 70% सम्बन्ध विच्छेद हुन लाग्छ। घर घरै झगडा। मान्छे वैभवले त झन् शान्त बन्न पर्ने नि। सम्पत्ति बढिया छ, सुख चाहिँ घटिया छ। हेर्नुहोस् है, सम्पत्ति बढेपछि त सुख बढ्नु पर्ने नि, विचार गर्नुभएको छ।
पर्यो।
सम्पत्ति बढेपछि आनन्द बढ्न पर्ने नि, आनन्द झन् घटिया घटै छ, निद्रा लाग्दैन। दुनियाँको घटना हेरेको छ, त्यो युट्युबमा हेरेको छ, टिकटक बनाएको छ, फलानु नाचेको बनाएको छ। सुत्नुभन्दा 2 मिनट अगाडिसम्म चाहिँ मोबाइल हेऱ्यो, अनि कहाँको निद्रा लाग्छ? कम्तीमा 1 घन्टा अगाडि मोबाइल छोडिदिनुहोस् सुत्नुभन्दा अगाडि। हाम्रो जीवनलाई नेचुरल बनाउने हो। नेचुरल भनेको जस्तो ईश्वरले दिएको छ, जस्तो प्रकृतिले दिएको छ त्यस्तो बनायो भने हाम्रो जीवन रोगी बन्दैन। होइन भने अस्पतालले गर्दा रोगी बढे, अस्पताल नबने भए कोही पनि रोगी हुँदैन थियो। संसार यस्तो छ। त्यही भएर यो जीवन पद्धति, यसको लागि आत्मिक आनन्द, आत्मिक आनन्द केमा छ भन्दा श्रीहरिको नाममा, प्रभुको प्रेममा आत्मिक आनन्दको आगमन हो। हरि राम हरि सुन्दरी नन्द मुकुन्द हरि नाम धर्मिष्ठानि वचसा यदगान्तरण्यम् मयं मृगं दैत्यविशितमन्वधावते वन्दे महापुरुषरे चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ये कृष्णं करुणा सिन्धु दिनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्यैव मे विश्रुतमानस राजहंसवे प्राणप्रयाण समय कफवात पित्तैरिं कण्ठावरोधन विदूषणं कुतस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय बोलो भक्तवत्सल भगवान को,
जय
वैदिक सत्य सनातन धर्म को, श्रीमद् भागवत महापुराण को,
जय जय हो, जय
पशुपतिनाथ भगवान को, तीर्थमय नेपाल जननी को, राधा कृष्ण भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, बुद्ध भगवान को, तीर्थमय नेपाल जननी को, समस्त भक्त सज्जन को, लतानन्देश्वर भगवान को, आयोजक परिवार को,
जय हो, जय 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 हो, जय जय
आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो।
गरौँ भजन।
श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दुर मुकुट शोभा
मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा, एक मनको लड्डु चढ्छ सन्त गर्छन् सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ए दिदीहरू नाच्नु पर्यो त, दिदीहरू आमाहरू नाच्नु पर्यो त, भिडियो खिचेको भयो। नाच्नु पर्यो त, यहाँ भिडियो खिचेर के काम भयो? नाच्नु नाच्नु, त्यो नाचे पो यहाँ भिडियोमा राम्रो आउँछ। नाच्नु पर्यो, नाच्नु पर्यो, नाच्नु पर्यो त दामी आउँछ भिडियो पनि।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव,
भक्तजनको रक्षा गर।
गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हरि श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। सबै मिली गरौँ भजन। ओ सबै मिली गरौँ भजन।
जय बोलो गणपति भगवानको। तरणं गृहीत्वा प्रेमिकरूपा सहसा विराशिदें। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथेति नामानि मोरवन्द्रे। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
देवदेवेशै नारायणं जगत्पतिं त्वदीय नाम ध्यानेन कथयसि शुभार्थां सर्वे श्रोतारे साधना भवन्तु। अब बिस्तारै वाचन गरौँ, के का लागि चर्किनु छ र ध्यान दिएर सुन्नुपर्छ। श्रीमद् भागवत प्रथम स्कन्धको हिजो व्याख्या गरेका थिएँ मैले। के भनेको थिएँ भने भागवतले तिनवटा कुराको ज्ञान दिएको छ। पछाडि हाल्दा तिनवटा कुराको ज्ञान दिएको छ। के के? जीवन लिने, अर्को जीवन लिने अनि मुक्त हुने, त्यसलाई क्रम मुक्ति भनिन्छ। मलाई किन जागरै लागेको छैन, यो भक्तहरूको एकदमै उपस्थिति कम भएको हुनाले मेरो प्रवचन यस्तो त हुने होइन, यहाँले बुझ्नु भएको छ। अस्ति पशुपति पनि देख्नुभयो, मच्ची मच्ची भन्ने मान्छे म, कसलाई सुनाउने, के गर्ने, कहाँबाट सुरु गर्ने, के भन्ने भने आउँदै आएन क्या मलाई विषय। त्यही भएर क्रम मुक्ति भने के हो त भन्दाखेरि क्रमिक रूपमा यो जीवनबाट अर्को जीवन लिने, अर्को जीवनबाट अर्को जीवन लिने, त्यसलाई क्रम मुक्ति भनिन्छ। सद्य मुक्ति भने चाहिँ सिधा मुक्ति हुने, अर्को जीवन लिनै नपर्ने। भागवतमा जसले अभ्यास गरेको छ, भागवतले जसलाई बुझेको छ, भागवतलाई जसले बुझेको छ, भागवतलाई बुझ्नेवाला व्यक्तिले फेरि पनि क्रम मुक्ति अर्को अर्को जुनीमा गएर जन्म लिन पर्दैन, यही जुनीमा मुक्ति हुन्छ, अर्को जुनी लिन पर्दैन भने। त्यही भएर भागवत यस्तो चिज हो, तपस्याले, साधनाले, ज्ञानले, विज्ञानले पढेर बुझेर तीर्थाटन गरेर, तीर्थव्रत गरेर या दान गरेर नहुने चिज एउटै चिज भागवतबाट सम्भव छ। त्यो भनेको भक्ति। भक्ति गर्यो भने एउटै जन्ममा मुक्ति हुन सम्भव छ भन्न खोजेको। अब भक्ति भने के अरे, मैले हिजो पनि भनेको थिएँ, ल त भन्नुहोस् त, म मात्रै हेटौँडा आएर कति कराउँ। जहाँ मन छ शरीर त्यहाँ, जहाँ शरीर छ त्यहाँ भाव। मन ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने, ईश्वरी भावमा आफूलाई समर्पित गर्ने, म ईश्वरी अंश हो भन्ने भावले अगाडि बढ्ने भगवत भक्ति भनेको त्यही हो। पुष्टि भक्ति भनेको त्यही हो। हरिराम एक दिन त्यहाँ जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर।
एक दिन त्यहाँ जाने हो
भुलेको।
बिहान फुल फुली साँझ झर्दैछन्,
बिहान फुल फुली साँझ झर्दैछ,
मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछन्।
मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ।
कहिले काखमा हे कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
दुई दिनको जिन्दगी मरिजाने हो,
दुई दिनको जिन्दगी मरिजाने हो,
आखिरी अर्कैले बोकी लाने हो।
आखिरी नै अर्कैले बोकी लाने हो।
कहिले नि बसिन राम बोलेर,
कहिले नि बसिन राम बोलेर,
घाटैमा लगेर लान्छन् पोलेर।
घाटैमा लगेर लान्छन् पोलेर।
जीवन सपना हे राम बोलेर, आखिरीमा घाटमा लगी लान्छन् पोलेर।
ए जीवन सपना हे राम बोलेर, आखिरीमा घाटमा लगी लान्छन् पोलेर।
हरे आखिरीमा घाटमा लगी लान्छन् पोलेर।
आखिरीमा घाटमा लगी लान्छन् पोलेर। आखिरीमा घाटमा लगी लान्छन् पोलेर।
जय बोलो श्री हरि भगवानको।
जय
जीवनलाई बोध गर्नु। श्रीमद् भागवतको मुख्य लक्ष्य भनेको जीवनलाई बोध गराउनु। हेर्नुहोस्, तपाईँको उमेर 50 वर्ष होस्।
हुन्छ करनी नारायण नारायण भन परानी, यो जीवन मरेपछि हुन्छ करनी।
यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। जय हो। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हाम्रो यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी।
जय बोलो श्री हरि भगवानको।
जय।
हाम्रो माताको नाच छ नि भगवान। जुनसुकै कुलमा, जुनसुकै वर्गमा, जुनसुकै क्षेत्रमा, जहाँसुकै जसरी जन्म भए पनि एक पटक पटक पनि भगवान परब्रह्म परमात्मा प्रभुको नाम चाहिँ अन्तर्हृदयबाट जपेको छ भने जुनसुकै क्षेत्रमा, जुनसुकै भूगोलमा, जुनसुकै जातमा, जुनसुकै कुलमा जन्मे भए पनि त्यो व्यक्ति मुक्त हुन्छ। शरणागत भक्तहरूको शरण ग्रहण गर्नेवाला भगवान परम पवित्र हुनुहुन्छ। सर्वशक्तिमान परब्रह्म परमात्मा प्रभुलाई सदैव मेरो कोटि कोटि प्रणाम छ। त्यही भएर भागवत भगवानले के भनेको छ भने शरणागतको रक्षक। शरणागत भनेको बुझ्नुहुन्छ? शरणागत भनेको चाहिँ शरणमा आउने जतिलाई, शरणमा आउने जतिको मुक्त गर्ने सबभन्दा सजिलो मार्ग भनेको भक्तिको मार्ग हो सज्जनहरू। योभन्दा उत्तम मार्ग केही पनि छैन। भक्तिको मार्गमा पढ्नु पर्दैन। गोपीले पढेन, पढे होइन, गोपालले पढे होइन, मुक्त भए। भक्तिको मार्गमा म तिम्रो शरणमा छु, म केही जान्दिनँ भन्नु नै भक्ति हो, एकदम सजिलो। मैले केही जानेको छैन भगवान, तिमीमा प्रति मेरो विश्वास छ, तिमीमाथि मेरो भरोसा छ। परमहंस आश्रममा म स्थित छु, तिमी भनेको परमहंस शिरोमणि परब्रह्म हो, परमात्मा हो, तिमीभन्दा भिन्न केही छैन। त्यो भन्नु नै भक्ति मार्ग, त्यो भन्नु नै मुक्तिको मार्ग। त्यही भएर भक्ति सजिलो मार्ग हो। त्यही भएर भक्त मात्रै नमे भक्त प्रणश्यति भगवान्ले भन्नुभएको छ, मेरो भक्तको नाश कहिले पनि हुँदैन। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवान्ले भन्नुभयो म वैकुण्ठमा रहने होइन, म क्षीरसागरमा रहने होइन, म मन्दिरमा रहने होइन, म योगीको हृदयमा रहने होइन, म कहाँ बस्छु त भन्दा मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारदजी, मेरो भक्तले जहाँ जहाँ मेरो गुणानुवाद चर्चा गर्छन्, मेरो बारेमा गाउँछन्, सुन्छन्, ध्यान गर्छन्, मेरो बारेमा चाहिँ गुणानुवाद चर्चा गर्छन्, मेरो चर्चा गर्छन् भने त्यही म बस्छु। त्यही भएर भक्तको हृदयमा म बस्छु, भक्तको समीपमा म बस्छु, भक्तको सेवाका लागि म बस्छु। अहं भक्त पराधीनो यः स्वतन्त्र एव द्विज साधुवैक शरीर भक्त भक्तजन। त्यही भएर संसारमा तपाईँले पाउने एक मात्र उत्तम उपाय भनेको भक्ति। भागवतले त्यही भक्तिको कुरा गर्छ। भक्ति भने बुझ्नुभयो नि, म केही होइन, तिमी हो, तिमीमा प्रेम लागोस्, तिम्रो शरणमा म छु, तिमीमा म समर्पित हुन पाऊँ, तिम्रो म दास हो, तिम्रो म दास हो, तिमी मेरो मालिक हो, यही भन्नुभयो। यति रह्यो भने भक्ति हुन्छ। आज त्यही भक्ति, भोलि त्यही भक्ति, पर्सि त्यही भक्ति, त्यसलाई चाहिँ पुष्टि भक्ति भन्छ।
परिपूर्ण हुँदै गएको भक्ति, या त्यसलाई ऊर्जित भक्ति भनिन्छ। ऊर्जित यथा भक्तिर ममोर्जिता, मम ऊर्जित भक्ति। योभन्दा उत्तम मार्ग केही छैन भनिकन भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा भक्तवत्सल भगवान परमात्माको दिव्यताको बारेमा ज्ञान प्रदान गर्नुभयो। हामीले बुझ्नुपर्ने विषय के छ भने संसार पहिला शून्य थियो, संसार अहिले चलेको छ, फेरि शून्यता भइहाल्छ। त्यो शून्य चिजको नाम चेतना हो। त्यही भएर सबै चेतनामय छ, ईश्वरमय छ, ईश्वरभन्दा भिन्न केही छैन। चतुश्लोकी भागवतले भनेको अहमेवांशमेवाग्रे नान्यते सत सत परमश्चादाम यद तच्चैव शिष्यते स्वस्मै मृत्यम यत् प्रतीयत न प्रतीयते चात्मनि भनेको यही ईश्वरभन्दा भिन्न केही छैन। ईश्वर नै सर्वेषां सर्वोपरि छ, ईश्वर सर्वव्यापक छ, ईश्वर चेतना हो। यो संसार ईश्वरमय छ, ईश्वरमै जान्छ। महाराज परीक्षितलाई शुकदेव स्वामीले यही विराटको बोध गर भनिकन ज्ञान प्रवाह गर्नुभयो। विराट भनेको चाहिँ सम्पूर्ण चिजबिज अटेको, त्यो विराट भनेको तपाईँभित्रको चेतना हो, त्यो विराट भनेको परमात्मा हो। त्यो चेतना तपाईँको अंश हो। जसरी सागरको अंश थोपा हो, परमात्माको अंश तपाईँ हो, तपाईँ थोपा हो, परमात्मा अंश हो, तपाईँ परमात्मा अंश हो, परमात्मा सागर हो, तपाईँ थोपा हो। हरिराम यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
ए नाच्नु दिदी, नाच्नु।
हे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, यो पनि हरिको,
यो पनि हरिको, त्यो पनि हरिको,
सारा संसार हरिको, म पनि हरिको।
ओ सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
जय हरि, जय हो।
यो पनि हरिको, त्यो पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
जय जय राम, जय जय राम,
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 जय जय राम, जय जय राम, जय जय राम, जय जय श्याम। श्री कृष्ण गोविन्द माधव श्याम,
श्री कृष्ण गोविन्द माधव श्याम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
हरि बोल। श्री कृष्ण गोविन्द माधव श्याम,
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 श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम,
जय हो। श्री कृष्ण गोविन्द माधव श्याम।
मुकुन्द केशव जय जय राम,
मुकुन्द केशव जय जय राम।
जय जय राम, जय जय राम,
जय जय राम, जय जय राम,
जय जय राम, जय जय राम,
जय जय राम, जय जय राम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम,
श्री कृष्ण गोविन्द मुकुन्द केशव जय जय राम।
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 जय बोलो मुकुन्द गोविन्द भगवान को।
जय हो।
महाराज परीक्षितलाई
हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
नाचौ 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 नाचौ।
वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी। वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी। वनमाली
मुरलीधारी गोवर्धन गिरिवर धारी।
नित नित कर माखन चोरी, गोपी मन हरी।
नित नित कर माखन चोरी गोपी मन हरी।
नित नित कर माखन चोरी, गोपी मन हरी। वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी, गोपी मन हरी।
नित नित कर माखन चोरी गोपी मन हरी।
नित नित कर माखन चोरी, गोपी मन हरी।
नित नित कर माखन चोरी गोपी मन हरी।
हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
राधे।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
हरि नारायण हरि।
हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
जय बोलो श्री हरि भगवान को। मन्दिरको सहयोग दान दातव्य प्राप्त भएको छ। यही बकैया गाउँपालिका मकवानपुर जिल्ला अहिले अत्यन्त नवतीर्थको रूपमा विकास हुँदै गएको धार्मिक पर्यटकीय स्थल लटारम्बेश्वर क्षेत्र।
यहाँहरू सबै कोही जानुभयो होला डब्लु डाँडामा माथि, कोही कोही जानुभयो होला नि, हिँडेर जानुभएको छैन? सबै जानु, हजुर जानुभएको छ। म पनि हिँडेर पुगेको छु माथि डाँडैमा परार सालमा। कहाँ जानु माता खै कि मनोज सनोज हाम्रो टिमलाई लिएर गएको माथि तलबाट। गजब ठाउँ छ त्यो। त्यसको प्रचार चाहिँ माताले 25 वर्षदेखि गर्नुभएको छ। गर्न त गर्नुभएको छ बिचरा, भाव पनि राम्रै होला, अलिक ढङ्ग पुगेको छ। प्रचार गर्दा ढङ्ग पुर्याएर प्रचार गर्नु भने राम्रै हुन्थ्यो होला। अब यसपालि सबै हेटौँडावासीको आयोजनामा हुँदैछ गुरु भन्नुभयो, मनोविश्वासमा पनि हुन त यहाँहरूको दर्शन भयो सबभन्दा ठुलो कुरो, भागवतको भगवत प्रेम भयो सबभन्दा ठुलो कुरो त्यही नै भयो। आएर दुई चार शब्द बोल्न पाइयो। तैपनि भुप्रा चौरको 1 लाखभन्दा 1000। दिलप्रसाद सरिता भट्टराई हेटौँडा 4बाट 1010, हेटौँडा 4 सन्तोष झा 1005, ठिङ्गन 12 मकवानपुर सुमन राई 1215, हजुर हो 1215 दान गर्नुभएको छ। पूजन भट्टराई हेटौँडा 4 1000। ताली दिनुहोस् भनेर भन्दैन, बुझेन आफू दिनुहुन्छ। रोहिणी प्रसाद सुवेदी हेटौँडा नगरपालिका 2बाट यो अभियानका लागि को हुनुहुन्छ रोहिणी प्रसाद सुवेदी? उहाँले 20,000 रुपियाँ दान गर्नुभएको छ। 20 लाख बराबर भयो नि। कहाँ जानुभयो माता? त्यही भएर माता अघि नाच्न जानुभएको रहेछ। सुख सम्पत्ति जुठो छ, जुठो छ। रश्मि आले मगर, ल रश्मि आले मगर हेटौँडा 5बाट 2500 रुपियाँ दान गर्नुभएको छ। रश्मि आले मगर। जोरले जोरले है मगर भाषा बोल्नु। हजुर रश्मि भनेको मिठाराम दाहाल, बल्ल हाम्रो मिठाराम दाईको नाम आयो। बिचरा कति सेवा गर्ने, आजबाट हो र सेवा गरेको त्यो माथिको अनवरत क्रियाशील 12 वर्ष अगाडिबाट चिन्जान भएको मेरो, जहाँ गए त्यो यज्ञमा सेवा गरिरहनु भएको छ। लटेरम्बेश्वरको प्रचार गरेकै हुनुहुन्छ। माताले मामा भन्नुहुन्छ, मामा भन्दा भन्दै सबैतिर सेवा गरिरहनु भएको छ। जय होस्। अत्यन्त मिठो मृदुभाषी, यति शालीन हुनुहुन्छ, यति मिठो मान्छे मैले कमै देखाएको छु जीवनमा। सम्मान गरौँ तालीले उहाँलाई। उहाँले 11,105, 11,105 दान गर्नुभएको छ। धन्यवाद। बकैया 12 ठिङ्गन सुख समृद्धि समुन्नति नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ अहिले, महासमिति सदस्य हो, महाधिवेशन टीका छैन, नाचिबस्छन्छ, बोल्ने मात्रै हो। बोल्ने बस्छन्छ कि दुई शब्द नबोल्ने, अब के भनेर बोल्ने खै, बोल्ने चिज भयो बोल्ने ल।
गायत्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, हरे जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। हरे लम्बोदर गणपति। हरे दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग पुगेको जस्तो। दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग पुगेको जस्तो। दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग पुगेको जस्तो। जिउँदै स्वर्ग पुगेको जस्तो हो, जिउँदै स्वर्ग पुगेको जस्तो। जिउँदै स्वर्ग पुगेको जस्तो, जिउँदै स्वर्ग पुगेको जस्तो। बोलो दानवीर दाताहरूको जय।
हरे राम।
हरे मुरारी हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज
ओम वासुदेवं भज।
भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत तृतीय स्कन्ध। यो विराट विभूतिको प्रतिमूर्ति मानेको श्रीमद् भागवत शाश्वत परब्रह्म परमात्मा प्रभुको प्रतिमूर्ति मानेको छ। सेतो कागजमा कालो मसले लेखे पनि भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाले परिपूर्ण भएको श्रीमद् भागवत तृतीय स्कन्धमा चाहिँ मीमांसिका छ। मीमांसा भनेको के भने निरूपण भन्छ क्या, विस्तार गर्ने। अब यो निरूपण मीमांसाको अर्थ हुन्छ निरूपण। के को निरूपण त भन्दा जगतको निरूपण, संसारको निरूपण, परमात्माको निरूपण। जहाँ भगवान कपिलदेव परमात्माले देवहूतिलाई दिएको ज्ञान छ, जहाँ चाहिँ स्वयम्भू नाम गरेको मनुका जम्मा तीनवटी छोरी मध्येमा आकुति रुचि रिसलाई दियो, जसबाट यज्ञ जन्म यज्ञको पत्नीको नाम दक्षिणा। भागवत अनुसार त्यही भएर यज्ञ खुसी बनाउनुको लागि यज्ञको पत्नी दक्षिणा दिने चलन त्यहाँबाट आएको। कहाँ जानु माता? त्यही भएर बाहुनलाई दक्षिणा दिने चलन त्यहाँबाट आएको, सम्झिराख्नुहोस्। के गर्छु अरे? त्यो हो, थाहा छ? 18 वर्ष हो। यज्ञको पत्नीको नाम दक्षिणा। अब यसै गरिकन माइली छोरीको नाम हो देवहूति। देवहूति चाहिँ भगवत भक्त अत्यन्त परमानन्दको बोध गर्नेवाला कर्दम नाम गरेको प्रजापतिसँग देवहूतिको विवाह सम्पन्न हुन लाग्यो। कर्दमको नौवटी छोरी पैदा भए। दशौंको लागि संसारमा ज्ञानको अभिवृद्धि गर्नका लागि स्वयं भगवान परमात्मा कपिल देव अंशावतार।
छोराछोरीको बिहे पछि भजन गर्छु भन्थे, छोराछोरीको बिहे पछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो। नातिको मुख देखेपछि माया लाग्न थाल्यो। कति मिठो, कति मिठो तोते बोली कति गुलियो, कति मिठो तोते बोली कति गुलियो। मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो। सबै केश फुलिसके एउटै छैन कालो, सबै केश फुलिसके एउटै छैन कालो। मिले काहीँ कतै लहर झरे पालै पालो, मिले काहीँ कतै लहर झरे पालै पालो। राम भन्दा लामो हुन्छ दाँत नभएपछि, राम भन्दा लामो हुन्छ दाँत नभएपछि। हिँड्न डुल्न सकिँदैन हात नभएपछि। उमेर छँदा, उमेर छँदा तागत हुँदा कति डुलियो, उमेर छँदा तागत हुँदा कति डुलियो। मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो। कहिले पनि भजिएन भगवानको नाम, कहिले पनि भजिएन भगवानको नाम। भगवानको नाम जपेको मिल्छ परम धाम, भगवानको नाम जपेको मिल्छ परम धाम। परम धाममा जाने जुक्ति लाउने कसो गरी, परम धाममा जाने जुक्ति लाउने कसो गरी। यस्तो चालले हामीले मुक्ति पाउने कसो गरी। धर्म कर्म, धर्म कर्म भुलियो पाप चुलियो, धर्म कर्म भुलियो पाप चुलियो। मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो।
जय बोलो श्री हरि भगवानको।
जय।
महाराज परीक्षितलाई शुकदेव गोस्वामीले गङ्गाधरको सान्निध्य
धर्म आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन
ए नाचौ नाचौ, नाचा होइन बस्दा हो।
कश्यपले प्रहलादको प्राणै लिन खोजे, कश्यपले प्रहलादको प्राणै लिन खोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। बुद्ध यस धरतीमा ज्ञानको पङ्खा हम्के, बुद्ध यस धरतीमा ज्ञानको पङ्खा हम्के, उनैमाथि दुनियाँको नचाहिँदो धम्के। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। असुरले नजान्दामा चढ्नु पर्यो सुली, असुरले नजान्दामा चढ्नु पर्यो सुली, स्वधर्मको शङ्ख फुकी चढाउ हिमाचुली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म, हरि सनातन धर्म, हरि सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको। यसरी भाग्य सुन्ने महाराज परीक्षणलाई सोधेपछि भन्नुहुन्छ, मुक्ति हुने र नहुने भनेको मन। शरीर विज्ञान नबुझिकन मनोविज्ञान बुझ्नु मलाई मनोविज्ञान नबुझिकन आत्मविज्ञान बुझ्नु। पहिले शरीर विज्ञान बुझ्नुपर्छ। कास श्वास कृतियास कण्ठे घुरघुराइते, कण्ठ घुरघुर घुरघुर आवाज निकाल्दैछ। मर्ने बेला भएछ, गाउँले बोलाउन आउँछन्, टोलवासी बोलाउन आउँछन्, फलानु मर्ने भयो भनेपछि कहिले नबोल्ने व्यक्ति पनि समीपमा आएर बोलाउँछ। इष्टमित्र अत्यन्त विक्षिप्त हुन्छन्, परिवार एकछिन रुवावासी गर्छन्। श्रीमान मर्न लागेका छन् भने श्रीमती ल न श्रीमान उहाँलाई पनि सँगै लिएर जानुहोस् भन्छन् मुखले चाहिँ। त्यो मर्न लागेको व्यक्ति जुरुक्क उठेर चाहिँ तान्न लाग्यो भने उनी पनि चुकुल लाएर भित्र गएर बस्छन्। श्रीमती पनि कहाँको श्रीमती सँगै जाने हो र? एउटा अचम्मको कुरा संसारमा के छ भने सज्जनहरू, तपाईँको सबैभन्दा नजिकको मान्छे, तपाईँको सबभन्दा नजिकको मान्छे नि, तपाईँले थोरै पनि त्यो व्यक्तिलाई आत्मसम्मानमा ठेस पुग्ने काम बोल्नुहोस् त, त्यही व्यक्ति तपाईँको सबभन्दा शत्रु भएर निस्कन्छ। त्यही संसारमा को आफ्नो सँगै मर्ने सँगै बाँच्ने कसम खाएका श्रीमान श्रीमती सम्बन्ध विच्छेद गर्छन् भनेपछि को आफ्नो रहेछ त?
भगवान् छ।
यही कुरा सही कुरा।
भगवान्।
ईश्वर बाहेक कोही पनि छैन। ईश्वर बाहेक कोही भए तपाईँले आफू व्यथा छ, सबभन्दा नजिककोलाई व्यथा बाँड्न मिल्दैन, मिल्छ? कोही रहन्छ, बाँड्नै मिल्दैन। तपाईँ उमेर पुग्नुभयो, नजिकको कोही साथी चाहिँ भर्खरकी छन्, भर्खरको छ भने लौ ल साट्न पर्यो, उमेर भन्दा साटिन्छ। कोही रहेछ त? मेरो त फलानु हो, मलाई त फलानुको साथ छ, लौ त केही परोस् त, साथ दिन्छ दिँदैन।
श्रीमान त झन् त्यति पनि गर्दैन। श्रीमती मरिन् भने 13 दिनको दिनमा मिटिङ बोलाएर अर्को विवाह गर्ने सुरु गर्छ। छोरो लासघाटसम्म चाहिँ छोरी पनि त्यस्तै हो। दुई चार दिन आउने गुन्ने, मेरो आमा मेरो बाउ भन्ने, नाति नातिना कुरै नगरौँ, इष्टमित्र पनि दुई चार दिनपछि भुल्ने। त्यही मसान घाटसम्म गएका व्यक्तिहरू पनि त्यो जलाउन्जेल बस्छन् अनि हतार भएर आएपछि फेरि सबैले भुल्छन्।
नभुले संसार नै अडिँदैन नि, नभुले संसार नै अडिँदैन नि।
हजुर,
रोएर मात्रै हुँदैन,
मैले संसार अड्ने नगर्ने कुरा गरे होइन, मैले यति मात्र भन्न खोजेको। संसारमा कर्म छोड्नुहोस् भने पनि होइन, कर्म त गर्नै पर्छ। कर्म नगरी व्यक्ति महान बन्नै सक्दैन, गर्नु त गर्नै पर्यो कर्म। कृष्ण भगवान्ले पर्याय युद्ध पनि गर्नुभयो, गोठालो पनि बन्नुभयो, मजदुर किसान पनि बन्नुभयो, गोपीसँग नाच्नु पनि भयो, राजनीति पनि गर्नुभयो, राजनेता पनि बन्नुभयो, लडाइँ पनि गर्नुभयो, सारथी पनि बन्नुभयो। कर्म त गर्नै पर्छ, कर्म भुल्ने भने होइन। त्यो कर्म कस्तो हुनुपर्छ भने निष्काम हुनुपर्छ। भाव कर्म यहाँ गएर चाहिँ ईश्वरमा जोडिने क्या, त्यही निष्काम कर्म। त्यसले कहिले पनि पीडा हुँदैन। मान्छे आत्महत्या किन गर्छ? किन गर्छ होला भन्नुहोस् त? मान्छे आत्महत्या
त्यो सबै कुरो भुलेर आफूलाई मात्रै देखेर हो,
सबै कुरो भुलेर होइन, सबै कुरो आफूलाई मात्र, आफूलाई देखायो भने त आत्मा देखिहाल्छ नि।
आफूलाई भुलेर।
आफूलाई भुलेर
आफूलाई देखेर पनि भित्रभित्रै ढुकेर त्यो जलेर चाहिँ हो।
म शरीर हो भन्ने सोच्छ, मेरा मार्गहरू सबै बन्द भए, बाटाहरू बन्द भए भन्ने सोच्छ।
आफैलाई सकियो।
तपाईँ के गर्नुहोस् भने नि सुखी बन्नका लागि म एउटा टिप्स दिन्छु आज तपाईँलाई। सुखी बन्ने निद्रा लाग्ने टिप्स। निद्रा कहिलेकाहीँ लागेन भने यस्तो सोच्नुहोस् आमाहरू, प्रवचनको टाइम हो। निद्रा लागेन, चिन्ता पऱ्यो भने दुईटा काम गर्नुहोस्, सजिलो उपाय। कहिलेकाहीँ निद्रा लाग्दैन नि। निद्रा किन लाग्दैन भने जुन चिज आफूसँग छ त्यो चिजप्रति मान्छेको ध्यान जाँदैन। जुन चिज आफूसँग छैन त्यसको चिन्ता गर्छ, निद्रा लाग्दैन। मसँग सबै छ भन्ने सोच्नुहोस् त निद्रा लाग्न थाल्छ। तपाईँसँग किडनी छ, मृगौला, त्यो बिग्रियोस् त तपाईँसँग भएको मृगौलाको त्यो दिन महत्त्व हुन्छ। ओहो, तपाईँसँग आँखा छ, आँखा बिग्रियोस् त त्यो दिन थाहा हुन्छ मसँग आँखा थियो नि। त्यो तपाईँसँग भएको अहिले जो महत्त्वपूर्ण चिज छ तपाईँलाई महत्त्व छैन, त्यही महत्त्वपूर्ण चिज सम्झनुहोस्। मसँग हेटौँडामा घर छ, मेरो दुई तिनवटा छोराछोरी छन्, म सुखी छु, मसँग स्वस्थ शरीर छ, मेरो परिवार इष्टमित्र छन्। सोच्नुहोस् त, तपाईँ के सोच्नुहुन्छ? मेरो एउटा घर मात्रै भयो, फलानाको तिनवटा घर, हे भगवान्, नभएकोबाट सोच्नुहुन्छ। मान्छे दुखी बन्ने कारण मुख्य कारण भनेको के हो? अरूसँग तुलना गर्छ र नभएको चिजमा बेखुसी हुन्छ, भएको चिजमा खुसी बन्न सिक्नुहोस्। आजबाट निद्रा लाग्छ। आनन्दको मार्ग भनेको यही हो। त्यही भएर मान्छे आत्महत्या किन गर्छ भने आफूसँग भएको राम्रो चिज देख्दैन, नराम्रो चिज मात्रै देख्छ नि हार खान्छ, मसँग केही पनि छैन। जीवनमा आत्महत्या नगर्ने टिप्स भनेको के भने आफूसँग सबै छ भन्ने सोच्ने। तपाईँसँग सबै छ, तपाईँ संसारको सबभन्दा महान हो। मैले त अस्ति पशुपतिको कार्यक्रममा पनि भनेको थिएँ, तपाईँ शिव हो, तपाईँ बुद्ध हो, तपाईँ राम हो, तपाईँ कृष्ण हो। तपाईँ जस्तो यो धरतीमा न पहिले थियो न अहिले छ न पछि हुनेछ, किनभने तपाईँ जस्तो कोही पनि छैन। हजुर
हामीले पनि सुनेको थियौँ टिभीमा देखेको।
हो, त्यही भएर तपाईँ ईश्वरको अंश हो। तपाईँ किन कमजोर सोच्ने आफूलाई? त्यही भएर आजैबाट आफूलाई बदल्ने, सकारात्मक चिन्तनतिर लाग्ने, ईश्वरीय बन्ने काम गर्ने, म ईश्वरको अंश भन्ने सोच्ने, त्यहाँबाट दुखी कहिले बन्नु पर्दैन। हरि राम आज भन्यो भोलि भन्यो, जिन्दगी हो बिताउने हरि भजन
हो नाचौँ है, नाचौँ। के हो आमा खोइ नाच, पछाडि नाचौँ।
आज भन्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला, प्रभु भजन कहिले नभोला।
हो नाचौँ। अब आफ्नो नाच यहाँ टिभीमा बेलुकाबाट हेर्नु आउँछ, आफ्नो नाच हेर्ने।
बाँसको खपेटामा सनपटको डोरी, बाँसको खपेटामा सनपटको डोरी, जल्दी जल्दी गर बन्धु नगर न देरी, जल्दी जल्दी गर बन्धु नगर न देरी। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। पन्थो बसे चारैतिर पत्नी बसिन् सिर, पन्थो बसे चारैतिर पत्नी बसिन् सिर, जीवले गति अन्त्य लियो शरीर गङ्गातिर, जीवले गति अन्त्य लियो शरीर गङ्गातिर।
ए पछाडि नाचौँ है, तपाईँ बस्न आएको पछाडि खोइ। ल नाचौँ नाचौँ है, बेलुका आफ्नो नाच आफै हेर्न यहाँ टिभीबाट।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला।
पछाडि उठाउ उठाउ आमा बस्न आएको, नाचौँ। आफ्नो नाच आफै हेर्न अब टिभीमा उठाउ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। मायालाई जिन्छु भन्दा कुमारीमा गएको, मायालाई जिन्छु भन्दा कुमारीमा गएको, बाटो सबै बन्द भएको पापले माथि साको, बाटो सबै बन्द भएको पापले माथि साको। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला। हो प्रभु भजन कहिले नभोला, हरि हरि भजन कहिले नभोला।
जय बोलो श्री हरि भगवानको।
ल आफ्नो नाच बेलुका हेर्नु टिभीमा भोलि
यस्तै भनेर सुन्ने महाराज परीक्षितलाई
युट्युबमा आउँछ, युट्युबमा नेपाली तारा स्मार्ट।
शुकदेव स्वामी गङ्गा नर्मदा सान्निध्य भगवान परमात्मा परब्रह्म प्रभुको दिव्य महिमाको बारेमा बडा गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। यही हो जीवन प्रतिमा।
ल अब आफ्नो नाच प्रत्यक्ष हेर्नु भोलि बेलुका आउँछ नेपाली तारा स्मार्ट युट्युब च्यानलमा।
भनाइको के हो भने
हिजोको पनि हालेछ, हिजोको पनि सबै हालेछ,
अब हामी शरीर मरेपछि,
युट्युबमा आउँछ, युट्युबमा। नेपाली तारा स्मार्ट स्मार्ट
हाम्रो शरीर मरिसकेपछि हाम्रो आत्मिक अस्तित्व कहाँ कहाँ जान्छ?
हिजोको सबै हालिसकेछ, युट्युबमा आउँछ।
शरीर मरिसकेपछि हाम्रो आत्मिक अस्तित्व अलग।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको श्री हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको,
जुली गाउँ आरती हरिको।
हरि बोल।
राधे श्री राधे।
कञ्चन थालीमा कपुर र बाती,
कञ्चन थालीमा कपूर र बाती,
आरती सबैतिर भाँती भाँती,
बाली सबैतिर भाँति भाँति,
आरती गाउँ परमेश्वरको।
आरती गाउँ परमेश्वरको। जय श्री कृष्ण, जय श्री राधे।
जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल भएको, क्षमा दिनुहोस् प्रभु भूल भएको, शरणमा पर्छु शरणमा हरिको, शरणमा पर्छु शरणमा हरिको।
कृष्ण कन्हैया वीर भैया,
कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
सबैले हातमा पुष्प लिउँ, नभए हात जोडेर बसौँ, पुष्पाञ्जली गरौँ।
हरि ॐ महाजज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते हनाकं महिमानः सचन्त्यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वदग्धक्षरोत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतसपात्त सम्बाहुबन्धमति सम्पदधैर्ध्या वा भूमि जनयन् देव एकः। हरि ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरि ॐ भास्कराय विद्महे सहस्रकिरणाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। हरि ॐ कात्यायन्यै च विद्महे सर्वशक्तै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। हरि ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरि ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। सेवन्तिकावकुलचम्पटपाटलाब्जे पुन्नागजातिकरवीररसालपुष्पै
बिल्ल प्रबाल तुलसी दल मञ्जरीभिस्त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वर। ओम मन्त्र पुष्पाञ्जलि समर्पयामहे। पुराण पुरुषोत्तमाय नमः। लम्बोदर भगवान को, गौरी शंकर भगवान को, हरिहर भगवान को, पशुपतिनाथ भगवान को, सूर्यनारायण भगवान को, भगवती जगदम्बिका दुर्गा माता को, वैदिक सनातन धर्म को, वैदिक सनातन धर्म को, व्यासासन गुरुदेव को, गौ माता को, पृथ्वी माता को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, तीर्थमयी नेपाल जगज्जननी माता को। जय जय श्री राधे श्याम। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
मुरारी नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
ननाचो नाचो।
वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत चतुर्थ स्कन्ध पहिलो अध्याय श्रीमद् भागवतमा
यो टेलर मात्रै हो,
दिव्य ज्ञान प्रदान गर्दछ। मनस्तु शतरूपायां तिस्त्र कन्या सजगिरे आकुतिर्देवहूति स प्रसूति इति विश्रुतः।
टेलर हो, टेलर टेलर हो यो।
स्वयम्भू मनुका जम्मा तीनवटी छोरी संसारमा जन्मेका। पहिलो स्वयम्भू मनु र शतरूपा रानी भएका। आकुति देवहूति र प्रसूति भन्ने तीनवटी छोरी पैदा भइन्। आकुति रुचि दियो, जसबाट एकी जन्मिए। एकीको नाम दक्षिणा, एकीको पत्नीको नाम दक्षिणा मैले भनिसकेँ। माइलीको नाम हो देवहूति। देवहूतिबाट भगवान कपिलको जन्म भयो। कपिलले देवहूतिलाई साङ्ख्यको सिद्धान्त र ज्ञान दिनुभएको मैले बताइसकेको छु। कान्छीको नाम प्रसूति, प्रसूतिबाट प्रसूतिले दक्षसँग विवाह गरिन्। यहीँबाट चाहिँ 16 कन्या मध्येमा 13 धर्मले लगे। 14औँ छोरीको नाम स्वाहा, अग्निले लगे। 15औँ छोरीको नाम स्वधा, पितृले लगे। त्यही भएर अग्निको कार्यमा स्वाहा स्वाहा भन्ने चलन त्यहाँबाट। अग्निको पत्नीको नाम स्वाहा। 16औँ छोरीको नाम सतीदेवी भगवान शङ्करसँग विवाह भएको छ। यो कथा यहाँले सुन्नु भएको छ, म धेरै भन्दिनँ। शङ्कर दक्ष प्रजापतिको भनाभन हो। त्यही ठाउँमा सतीदेवी जानु हो, सतीको अपमान हुनु अनि गएर अग्निकुण्डमा फाल हाल्ने काम गर्नु हो, पाक प्रतिवाद गर्नु हो। भगवान शङ्कर अन्तर्यामी प्रभुले यस्तो कुरो बोलेर आफ्नो वीरभद्र भन्ने गण तयारी गरेर दक्षको शिर छेदन गराउनु। अन्तिममा गएर भगवान शङ्कर भोलानाथ प्रभुलाई सबैजनाले गएर अनि गरबाट ध्यान गर्नु। स्वस्थानमा पढ्ने गरे हुनाले मैले छोटो गरेर भनेको छु, यसको सार मात्रै बताउँछु म। नान्यत्वामि विश्वस्य जगतो योनि विजयो शक्ति शिवस्य च परम हेतु ब्रह्म निरन्तरम। जगतका स्वामी भएका परब्रह्म परमात्मा हजुर सर्वोपरि हुनुहुन्छ। यही भन्ने भावबाट महादेवको ध्यान गर्दा भगवान प्रसन्न भन्नुभयो र दक्षको श्रीमान बोकाको टाउको ल्याएर जोडिदिएर पुनर्जीवित गर्ने काम गर्नुभएको छ। यहाँनिर यसरी भन्नुहोस्, भगवान आशुतोष पनि हुनुहुन्थ्यो, आशुतोष पनि हुनुहुन्छ। आशुतोष, आशुको अर्थ हुन्छ छिटो, तोष भनेको सन्तोष, सन्तुष्टि हुने। आशुतोष भनेको छिटो रिसाउनु।
छिटै खुसी हुने, रिसाउने हुनाले भगवान परमात्मा प्रभु अहिले आशुतोष परमात्माले दक्षको शिरमा बोकाको टाउको ल्याउनु, यसको अर्थ के भन्दाखेरि बोका भनेको पशु हो, जसले भगवानको विरोध गर्छ त्यसको शिर, त्यसको मस्तिष्क, त्यसको विचार भनेको बोकाको तुल्य हुन्छ। बोकाको शिर भएको व्यक्तिलाई पनि जीवन दान गर्ने र पशुको बुद्धि भएको व्यक्तिलाई पनि जीवन दान दिएर जीवनलाई सफल गराउनु हुनाले भगवानको नाम पशुपतिनाथ। पशुको बुद्धि भएको व्यक्तिलाई पनि जीवन दान गर्ने हुनाले भगवानको नाम पशुपतिनाथ नामाङ्करण भयो। उनी पशुपतिनाथ भगवानको जय जयकार भयो।
पशुपतिनाथ भगवानको।
जय जय। अब यहाँनिर भन्न खोजेको कुरा के हो भने ओम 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 हरिराम। भगवानले बोकाको टाउको ल्याएर किन जोड्नु? घोडाको ल्याए भए पनि हुन्थ्यो, हात्तीको ल्याए भए पनि हुन्थ्यो, बोकाको टाउको ल्याएर दक्ष प्रजापतिको शिरमा किन जोड्नु? यसको अर्थ छ बोका भन्ने यस्तो प्राणी हो जसले जे नगर भने त्यही गर्छ, जे नगर भने उल्टो उल्टो काम गर्छ। बोका अत्यन्त उन्मत्त हुन्छ। त्यही भएर जसले शिवजीको विरोध गर्छ, पशुपतिनाथको विरोध गर्छ, श्रीहरिको विरोध गर्छ, ईश्वरको विरोध गर्छ भने त्यसको बुद्धि चाहिँ बोकाको जस्तो बुद्धि हुन्छ भन्ने प्रमाण दिनका लागि भगवानले बोकाको टाउको ल्याएर जोडिदिनु हो। त्यही भएर ईश्वरको विरोध गर्ने भनेको चाहिँ पशुतुल्य हुन्छ, पशु समान हुन्छ। जीवन दान गर्ने हुनाले भगवानको नाम पशु नाम पशुहरूको बुद्धि भएको व्यक्तिलाई पनि जीवन दान गर्ने, कल्याण गर्ने हुनाले पशुपतिनाथ। जय बोलो पशुपतिनाथ भगवानको
जय।
हरिराम। कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती।
ल नाचो नाचो।
कति राम्रो मन्दिर पशुपति सलला बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सलला बगेकी बागमती। ए सलला बगेकी बागमती। पशुपतिको झिलिमिली सङ्कटीको दर्शन, पशुपतिको झिलिमिली सङ्कटीको दर्शन, सङ्कटीको दर्शन गर्ने पापी पनि तर्छन्, सङ्कटीको दर्शन गर्ने भक्त पार तर्छन्। कति राम्रो मन्दिर पशुपति सलला बगेकी बागमती। उस्तै राम्रो कान्तिपुर सारा जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो कान्तिपुर सारा जान मलाई लाग्दैछ रहर। माथि पर्यो मृगस्थली हरियाली वन,
हो
माथि पर्यो मृगस्थली हरियाली वन, सङ्कटीको दर्शन
पशुपतिनाथ भगवानको। यस्तै भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी भगवान ईश्वरको विरोध गरे, शिवको विरोध गर्ने, जसले ईश्वरको विरोध गरेछ त्यो
आजै हालिन्छ, हिजोको हालिसकेको छ, आजको आजै हालिन्छ हो।
काठमाडौँबाटै आएको होइन?
हजुर, म जुम्लाबाट हो, जुम्ला हो।
तपाईँ काठमाडौँबाटै आएको होइन? हो?
म यतै बस्छु, यो चाइना गेटतिर बस्छु।